नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि मैले नयाँ रेसिपी लिएर आएकी छु। आज चाहिँ म मुलाको साँदेको अचार बनाउन लागेको छु, जसको लागि चाहिँ मैले यहाँ 4वटा मुला लिएकी छु। मैले चाहिँ स्याम्पलको लागि देखाएको। मैले चाहिँ 8-10 किलो जति मुलाको अचार बनाउन लागेको छु। मैले यहाँ सँगै हरियो खुर्सानी, जिरा अनि लसुन अनि त्यसपछि तोरी र रातो खुर्सानी पनि लिएकी छु। यो कश्मिरी लाल मिर्च हो, त्यस्तो पिरो चाहिँ हुँदैन कलरको लागि। अब म चाहिँ यहाँ मुला काट्दैछु। हजुरहरूले यस्तो सेपमा काट्नु भयो भने चाहिँ मुला छिटो हुन्छ, सेप निकाल्न छिटो छिटो गरी गर्न सकिन्छ। मैले चाहिँ यस्तो लामो गरी काट्दैछु, एक एकवटा गरेर पनि काट्न सकिन्छ। यत्तिको सेप भयो भने चाहिँ हाम्रो अचार बनाउनको लागि तयार हुन्छ। यसरी नै काट्न सक्नुहुन्छ है, छिटो पनि हुन्छ यसले गर्दाखेरि। मैले चाहिँ यहाँ मुला काटेर पनि देखाएको छु सजिलोको लागि। र अब यो काटेको मुलालाई चाहिँ म एउटा भाँडामा राख्छु। अब यसलाई घाममा सुकाउन लैजानुपर्छ। मैले यहाँ पहिले नै एउटा कपडा बिछाइसकेको थिएँ घाममा। अब मुलालाई पातलोसँग गरी सुकाउने। अब यसैमा अघि काटेको लसुनलाई पनि राख्छु। लसुन पनि सुकाउनु पर्छ है। अनि हरियो खुर्सानी पनि मैले काटेर लिएकी छु, यो पनि राम्रोसँग सुकाउनु होला। लगभग 2 दिनको घाममा सुकाएपछि मुला यस्तो भयो। यत्तिको लल्याक लुलुक चाहिँ हुनुपर्छ, भाँचिने पनि हुँदैन अनि धेरै सुक्यो भने पनि राम्रो हुँदैन। यत्तिको सेपमा बनाउनुलाई जस्तो मैले देखाएकी छु। अब यो मुला भइसकेपछि अब हामी यसमा सामग्रीहरू राख्छौँ। अब सुरु गरौँ बनाउन। अघिको तोरीलाई चाहिँ फ्राई गर्नुपर्छ। यदि फ्राई नगर्यो भने पनि हुन्छ। मलाई चाहिँ फ्राई गरेर राम्रो लागेकोले फ्राई गर्दैछु। अब चाहिँ तोरी तयार भइसकेको छ। यसले एउटा भाँडामा राख्ने। म यही भाँडामा नै अब जिरा र टिमुरलाई एड गर्छु। जिरा र टिमुरलाई पनि मैले आगोको फ्लेम लो बनाएर एकैछिन पकाएँ। यस्तो ब्राउन कलर भइसकेपछि यो पनि बनिसकेको छ। अब म यसलाई पनि निकाल्छु। अब म यो दुवैजनालाई सिलौटोमा पिस्दैछु। यो तपाईँले मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, तर सिलौटोमा पिसे जस्तो चाहिँ त्यस्तो मलाई स्वाद लाग्दैन। अचारको लागि चाहिँ सिलौटो नै प्रयोग गर्दा राम्रो लाग्छ, त्यही भएर मैले सिलौटोमा नै पिसेकी छु। यो चाहिँ पुरै पिस्नु पर्दैन, मसिनो बनाउनु पर्दैन, हल्का हल्का बनाएर पिस्दा पनि हुन्छ। अब म चाहिँ यसमा राख्दैछु। अब यो पनि मिक्स गरेँ। अब म सँगै अलिकति स्वादअनुसार नुन राख्ने। मैले चाहिँ स्याम्पलमा भएर थोरै राखेको। अनि बेसार, अनि त्यसपछि रातो धुलो खुर्सानी, यो सबैलाई मिक्स गर्ने। अनि चाहिँ हजुरहरूले सकेसम्म तोरीको तेल नै एड गर्नुहोस् है त। तोरीको तेल नै राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब तोरीको तेललाई पनि एड गर्ने। अब हजुरहरू कतिको बनाउन थाल्नु भएको छ त्यसैको अनुसारमा चाहिँ तेललाई प्रयोग गर्नु है। अब सबैलाई एउटा सुक्खा चम्चाले सुक्खाले चाहिँ मिक्स गर्नुपर्छ, पानी चाहिँ हुनु हुँदैन। अब म सबैलाई राम्रोसँग चलाउँदैछु। सबैलाई मसलाहरू चाहिँ मिक्स हुनुपर्छ है। अब यसलाई राम्रोसँग घोलेपछि एउटा सिसाको भाँडा ल्याउनु। सिसाको भाँडामा चाहिँ अचार बिग्रिँदैन। मैले चाहिँ सिसाको भाँडा सफा गरेर ल्याएको छु। भित्र बाहिर सबै सफा छ, हेर्नुहोस् त। हजुरहरूले पनि सफा सिसाको भाँडा ल्याउनु। मैले यहाँ ठुलो भाँडा प्रयोग गरेकी छु, किनभने मैले लगभग 9-10 केजी जति चाहिँ मुलाको अचार बनाउन गइरहेको छु। यो चाहिँ थोरै देखाएको, त्यसैले गर्दाखेरि मैले ठुलो भाँडा प्रयोग गरेको छु। मलाई मुलाको अचार चाहिँ एकदमै मनपर्ने भएकोले धेरै बनाउन थालेको। हजुरहरू पनि ट्राई गर्नु न, एकदम मिठो हुन्छ। अब चाहिँ हामी यसमा मुला राख्दैछौँ। मुला चाहिँ बिस्तारै राख्ने, तर चाहिँ खाँदै राख्दै गर्नुपर्छ। मुलालाई हल्का प्रेस गर्दै राख्यो भने चाहिँ राम्रोसँग अमिलो हुन पाउँछ। अब यसरी हल्कासँग प्रेस गर्दै राख्ने। अनि त्यस पछाडि चाहिँ अझै पनि म यसमा अलिकति तेल थप्न थालेको छु। तेल चाहिँ जति भयो त्यति राम्रो हुन्छ नि त। तेल थपेँ। अब यसलाई लगभग 10 दिन पछाडि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब मैले मुला घाममा राखेको 10 दिन भइसकेको छ। हेरौँ है त कस्तो भएको छ।
हेर्नुहोस् त मुला कस्तो राम्रो देखिएको छ, खुर्सानीहरू पनि। मैले चाहिँ ठुलो भाँडोमा फुल बनाएको थिएँ। मुला सबै राम्रो देखेको छ। म तपाईहरुलाई निकालेर पनि देखाउन थालेकी छु। म चाहिँ सुक्खा चम्चा प्रयोग गर्नु है, यसमा पानी चाहिँ नहाल्नु अनि हातले पनि प्रयोग ननिकाल्नु, सुक्खा भाँडोले नै निकाल्दा हुन्छ, नत्र बिग्रिन पनि सक्छ। हाम्रो मुलाको अचार चाहिँ तयार भइसक्यो। देख्दा नै मिठो देखिएको छ र मैले टेस्ट पनि गरिसकेँ, खाँदा पनि एकदमै मिठो छ। हजुरहरूलाई हाम्रो रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो राम्रो लागेमा सबैजनालाई सेयर गर्नु अनि यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी अर्को नयाँ रेसिपीको साथै पुनः भेट हुनेछौँ भन्दै भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।